नमस्ते सम्पूर्णलाई। जिन्दगीका केही तिता सत्यहरू जुन मैले विभिन्न स्रोतहरूबाट पाएँ, मेरो मन छोयो र सबै दर्शक अनि श्रोताहरूसँग सेयर गर्न चाहेँ। अलग अलग भाषा भएको हुनाले कसैले बुझ्लान्, कसैले नबुझ्लान्, तसर्थ सबैलाई नेपालीमा अनुवाद गरी तपाईहरू समक्ष पस्किने जमर्को गरेको छु। आशा छ एकैछिन समय निकालेर सुनिदिनुहुनेछ। धर्मै नगरी धर्मको फल त सबैलाई चाहिन्छ, तर पाप गरेर पनि पापको फल कसैलाई चाहिन्न। यसरी कमाउने नगर्नुहोस् कि पापको भागीदार बन्न परोस्। यसरी खर्च नगर्नुहोस् कि ऋणको भागीदार बन्न परोस्। यसरी नखानुहोस् कि रोगको भागीदार बन्न परोस्। यसरी नबोल्नुहोस् कि झगडाको भागीदार बन्न परोस्। यसरी नहिँड्नुहोस् कि ढिलो भइजाओस् र यसरी नसोच्नुहोस् कि चिन्ताको भागीदार बन्न परोस्। सधैँ सानो भएर रहनुभयो भने ठुलो ठुलो लक्ष्यहरू पाउन सक्नुहुन्छ। ठुलो भएपछि त आमाले पनि काखबाट उतारिदिनुहुन्छ। झुठो बोलेर नाता उल्झ्याउनुभन्दा साँचो बोलेर सबै कुरा सम्झाउनु बेस, किनभने साँचो कुरा त एक न एक दिन जसरी पनि अगाडि आइहाल्छ। मद्दत गर्न सिक्नुहोस् आफ्नो फाइदा बिना, भेटघाट गर्न सिक्नुहोस् कुनै मतलब बिना, र जिन्दगी जिउन सिक्नुहोस् कुनै देखावटी बिना। अगाडि बढ्ने व्यक्ति कसैलाई हानि पुर्याउँदैन र अरूको हानि पुर्याउने व्यक्ति कहिले अगाडि बढ्न सक्दैन। सच्चा व्यक्ति भएर पनि कतै गल्ती भएमा सहन सिक्नुहोस्, किनभने हिरा मोती हिलोमा खसे पनि त्यसको मूल्य घट्दैन। रिस सधैँ एक्लै आउँछ, तर सबै राम्रोपन लिएर जान्छ। तर धैर्यता पनि एक्लै आउँछ, तर हामीलाई सबै राम्रोपन दिएर जान्छ। एउटा सानो कमिलाले तपाईँको खुट्टामा टोक्न सक्छ, तर तपाईँले त्यसको खुट्टा टोक्न सक्नुहुन्न। त्यसैले जिन्दगीमा कसैलाई सानो नसम्झनुहोस्, किनकि त्यसले जे गर्न सक्छ सायद तपाईँले गर्न सक्नुहुन्न। यदि कुनै व्यक्ति तपाईँसँग ईर्ष्या गर्छ भने यो उसको नराम्रो बानी होइन, बरु यो त तपाईँको सक्षमता हो जसले उसलाई यस्तो गर्न प्रेरित गर्छ। समाजमा परिवर्तन किन आउन्न? किनकि गरिबलाई हिम्मत हुन्न, मध्यमलाई फुर्सद हुन्न र धनीलाई जरुरी ठान्दैन। कसैको मलामी यात्रामा जाँदै हुनुहुन्छ भने यो नसोच्नुहोस् कि तपाईँ उसलाई उसको गन्तव्यमा पुर्याउँदै हुनुहुन्छ, बरु यो सोच्नुहोस् कि ऊ मरेर पनि तपाईँलाई तपाईँको अन्तिम लक्ष्य देखाउन लैजाँदैछ। तपाईँहरूलाई मेरो यो सङ्कलन कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद।